पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। श्रोतावृन्द, यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। श्रोतावृन्द, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र हरेक हप्ता विभिन्न विषयमा समसामयिक रूपमा सन्दर्भहरू हामीले जोडिरहेका छौँ सोमबारको विशेष बसाइमा। र आजको यही सन्दर्भमा हामीले पर्यटनसँग सम्बन्धित भएर विभिन्न विषयहरू जोड्दैछौँ र विशेष त अहिले यो आर्थिक वर्ष 82-83 को अन्तिम क्षणमा आइपुग्दाखेरि नयाँ आर्थिक वर्षको तयारीका सन्दर्भहरू पनि हामीले विगतका श्रृङ्खलाहरूमा जोडिरहेका छौँ र सँगसँगै पर्यटन क्षेत्रमा यो आर्थिक वर्षमा भएका गतिविधि र भक्तपुर नगर क्षेत्रभित्रको पर्यटन उद्योगहरू र पर्यटन क्षेत्रको अवस्थाका विषयमा आज हामी छोटो कुराकानी गर्नेछौँ र सँगसँगै स्थानीय निकाय र अन्य निकायले गरिरहेका विभिन्न अभ्यासहरूलाई आम रूपमा जनता र विभिन्न सङ्घ संस्थाहरूले कसरी लिइरहेको छ र पर्यटन विकासका निम्ति भक्तपुरमा के कस्ता अभ्यासहरू गर्न सकिन्छ र आगामी योजनामा कस्ता किसिमका अभ्यासहरू समेट्यौँ भने भक्तपुर जिल्लाकै एउटा पर्यटनलाई अझ सुदृढ रूपमा सहजीकरण गर्न सक्छौँ र आम रूपमा धेरै जस्तो जनताहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूका लागि कस्ता किसिमका कार्यक्रमहरू ल्याइयो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने कुरामा आज हामी केही कुराकानीहरू जोड्ने अभ्यास गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेशराज शर्मा। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः अब पर्यटन क्षेत्रसँग कुराकानी जोडिरहँदाखेरि आम रूपमा काठमाडौँ उपत्यका पनि एउटा पर्यटकीय क्षेत्र र त्यसमध्ये पनि भक्तपुरलाई अलिक फरक ढङ्गबाट पनि हामीले लिइरहेका छौँ र सांस्कृतिक रूपमा गरिरहेका अभ्यासहरू र सम्पदा संरक्षणका अभ्यासले गर्दाखेरि अलि फरक चिनिन्छ भन्ने पनि हामी पाउँछौँ। र अहिले अब तपाईँ भक्तपुर पर्यटन विकास समितिमा एउटा नेतृत्वको तहमा बसिराख्दाखेरि आम रूपमा भक्तपुर जिल्ला सँगसँगै भक्तपुर नगरलाई अहिले पर्यटनको अवस्थाको हिसाबले गर्दाखेरि कस्तो अवस्थामा पाउनुभएको छ? यो एउटा उतार चढावमै छौँ हामी र अहिलेसम्मको अवस्थालाई कसरी हेर्नुभएको छ?
यस्तो अब भक्तपुर जिल्लाको कुरा गर्नुभयो हजुरले, भक्तपुर जिल्लाको कुरा गर्नुपर्दाखेरि अब भक्तपुरमा चारवटा नगरपालिकाको कुरा गरिरहँदाखेरि भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिका र सूर्यविनायक नगरपालिकाको परिस्थितिलाई तुलना गर्ने हो भने भक्तपुर नगरपालिकामा पर्यटन एकदमै राम्रो छ। तर यति भइरहँदा पनि भक्तपुर जिल्लामै एउटा पाटो चाहिँ के छ भन्दाखेरि चाँगुनारायण नगरपालिकामा नगरकोटको पाटो फरक होला, तर त्यति भइकन पनि दियोमुनिको अँध्यारो बाँकी नै छ। सो त्यो दियोमुनिको अँध्यारोलाई कसरी उज्यालो पार्ने भन्दाखेरि या त त्यो दियोलाई अलि फैलाउनुपर्छ वा अर्को दियो बाल्नुपर्छ, होइन? अब त्यो दियोलाई कसरी, दियोमुनिको अँध्यारोलाई कसरी उज्यालो पार्ने भन्दाखेरि अब भक्तपुरमा टुरिस्ट आइरहेकै छ, पर्यटन त राम्रै भइरहेछ, तर भक्तपुरमा आउने पर्यटकलाई चाहिँ अब डाइभर्स तिनवटा नगरपालिकामा चाहिँ कसरी पुर्याउने भन्ने चाहिँ प्लानिङ एकदमै जरुरी छ। र साथसाथमा यसमा चाहिँ कस्तो भने एउटा पाटो त अब भक्तपुर त जिम भइहाल्यो, होइन? भक्तपुरमा त प्रचुर सम्भावना भएर नै धेरै टुरिस्ट पनि यतैतिर ओर्लिन्छन्।
सम्भावना, हजुर।
यति हुँदाहुँदै पनि भक्तपुरको कला संस्कृति सबैले गर्दा यहाँ आइरहँदा रहँदै पनि नगरकोटमा चाहिँ सिनिक ब्युटीको लागि गइरहेका छन्। तर बाँकी नगरकोट प्लस चाङ्गो नारायण टेम्पल होइन, चाङ्गो नारायणको ऐतिहासिक महत्त्व अझ छुट्टै बेग्लै छ। तर सूर्यविनायक र मध्यपुरमा कम्पेरिटिभली एकदमै कम छ र त्यो हिसाबले चाहिँ हामीले मध्यपुर र सूर्यविनायकमा चाहिँ पर्यटनलाई फैलाउन जरुरी छ। तर भक्तपुरमा चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि अब फेरि कस्तो हुन्छ भने कम्पेरिजन गर्दाखेरि हरेक सालको कम्पेरिजन गर्नुपर्ने हुन्छ होइन।
हो, हो।
अब पहिल्यैदेखिको कम्पेरिजन गर्ने हो भने एकदमै राम्रो छ, तर गएको साल र यो सालको कम्पेरिजन गर्ने हो भने गएको सालभन्दा यो साल अलिक कम भित्रिएको छ। अब फेरि कारण प्रस्तै छ, अब यो मिडि त्यो वार नभइदिए भए होइन बढ्थ्यो, तर वारले पनि अलिकति घट्यो। यद्यपि जुन हिसाबले योपालि टुरिज्म घट्छ भन्ने जुन हामीले आङ्कलन गरेका थियौँ, तर त्यो हिसाबमा चाहिँ टुरिज्म चाहिँ कम छैन भन्छु म चाहिँ।
घटेन भनेको जुन किसिमको असर एउटा सोचेका थियौँ र हामीले अनुमान गरेका थियौँ त्यति धेरै असर परेन भन्ने कुरा हो।
हजुर, सोचेका थियौँ।
अब यसमा कोरोनाको समयावधिमा पनि हामीले तपाईँसँग कुराकानी पनि जोडेका थियौँ। त्यो बेलाको एउटा त्यो एपिडेमिकको कारणले गर्दाखेरि धेरै हदसम्म घट्यो नि। त्यस पछाडि अब हरेक वर्ष केही न केही समस्या आइरहेको घटना पनि हामी जोडिरहेका छौँ। यो वर्ष पनि तपाईँले भन्नुभयो जस्तै एउटा इन्टरनेसनली विश्व बजारमै त्यो किसिमको समस्या भयो र त्यसको प्रभाव भक्तपुरमा पनि अछुतो रहँदै रहेन र त्यो हिसाबले पनि अझ तर हामीले गरेको अभ्यास या भक्तपुर नगरपालिका क्षेत्रभित्र जुन किसिमका अभ्यासहरू, सांस्कृतिक र सम्पदा संरक्षणका अभ्यासहरू र नगरपालिकाले या अन्य निकायहरूले जुन किसिमको अभ्यासहरू गरिरहेको छ पर्यटक भित्र्याउनको लागि र पर्यटकहरूलाई आकर्षण गर्नको लागि भनेर गरिरहेका छौँ, त्यो अभ्यास पुगेन भन्ने जस्तो पनि देखियो कि या त्यसले गर्दाखेरि पर्यटकहरूको आगमन जति गर्न सकिने हो त्यति भएन कि या अलिकति सन्तोषजनक भएन कि भन्ने गुनासो छ, के भन्नुहुन्छ यसमा?
यस्तो अब सन्तोषको परिभाषा कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। अब हामीले कति टुरिस्ट ल्याउने होइन, अब म्याक्सिमम् टुरिस्ट ल्याउने हो कि एकदमै हाई नम्बर तर लेस क्वालिटीको ल्याउने हो कि वा क्वालिटीको थोरै र मेन्टेन गर्न सजिलो होस् होइन। हामी त जहिले पनि के भने क्वालिटी टुरिज्ममा फोकस गर्नुपर्छ भन्छौँ पहिलो कुरो। तर यति हुँदाहुँदै पनि फेरि अर्को हाम्रो लागि नराम्रो अनुभव चाहिँ के छ भन्दाखेरि कोभिडमा सबैतिर बन्द हुँदाखेरि त टुरिज्म त धराशायी नै भए जस्तो भयो।
हो,
अब यस्तो परिस्थिति अरू बेला नआउला भन्न सकिँदैन। जस्तै कहिलेकाहीँ हुने जुन अघोषित नाकाबन्दीको कुराहरू होला वा घोषित नै हुनसक्छ होला होइन, वा अब यो पेट्रोलियमको अभावको कुरा आउला। पेट्रोलियमको अभाव भयो भने अब भनौँ न हवाई इन्धनको कमी आयो भने फ्लाइट त घट्दै जान्छ, कति फ्लाइटहरू त अब बन्द हुने अवस्थामा छ अहिले।
ओके, एकदम छ, हजुर।
अब त्यो बन्द भयो भने के गर्ने? त्यो बन्द भयो भने अर्को एउटा स्रोत चाहिँ के भने हामीले आन्तरिक पर्यटनमा पनि जोड दिइरहेका छौँ। आन्तरिक पर्यटन चाहिँ निरन्तर, अब हामी चाहिँ के भन्छौँ भने जहिले पनि हामीले पिरामिडको पाटो हेरेर काम गर्नुपर्छ। अनि पिरामिडमा चाहिँ के हुन्छ भने सर्टेन लेयर हुन्छ, पिरामिडको ट्रायङ्गल जुन माथि उठेको हुन्छ त्यसको एरिया त कम हुन्छ नि होइन, ट्रायङ्गलको माथि जति पोर्सन माथिको जाँदै गयो त्यो पोर्सन कम हुँदै जान्छ। तर हामी चाहिँ के भन्छौँ भने ग्रासरुट लेभल जुन बेस लेभलमा हुन्छ त्यसको एरिया ठुलो हुन्छ, तर त्यसबाट फाइदा हुँदैन भन्छौँ क्या हामी, फाइदा एकदमै कम हुन्छ।
कम हुन्छ। अघि तपाईँले क्वालिटीको कुरा गर्नुभयो, अलिकति क्वालिटीमा चाहिँ त्यसमा कम, सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै देखिने,
हजुर हजुर, क्वालिटी धेरै हुन्छ तर व्यावसायिक रूपमा वा आम्दानीको रूपमा चाहिँ एकदमै कम हुन्छ।
त्यसले त्यति धेरै
जति माथिल्लो लेभलमा जान्छ त्यो चाहिँ नम्बर कम होला तर बेनिफिट बढी हुन्छ होइन। त्यो बेनिफिटमा हामी बढी चाहिँ काम गर्नुपर्छ। र हामी जहिले पनि के भन्छौँ भनेदेखि भक्तपुरमा आउने पर्यटकले इन्ट्रान्स फी 2000 तिर्छ र त्यो 2000 तिरिसकेपछि भक्तपुर घुमेर मात्र भक्तपुरको टुरिज्म फस्टायो भन्दैनौँ हामी। त्यो पर्यटक चाहिँ भित्र छिर्नु पर्यो, भित्र छिरिसकेपछि उसले एउटा पानी किन्छ होला नि होइन, पानी किन्छ, त्यसपछि ऊ रेस्टुरेन्टमा जान्छ होला, खान्छ, अनि त्यो सँगसँगै भक्तपुरमा घुमिसकेपछि उसलाई केही सोभिनियर लान मन लाग्छ होला र त्यो सोभिनियरको क्याटेगोराइजहरू बढाउँदै जान सक्यौँ भने उसले 2000 इन्ट्रान्समा तिर्छ, भित्र रेस्टुरेन्टमा 3000को खान्छ, सोभिनियर 5000को लिएर जान्छ होइन भने त्यसरी चाहिँ उसको खर्च चाहिँ हजुर त्यो चाहिँ खर्च हुनु पऱ्यो क्या उनीहरूको।
हजुर, त्यो चाहिँ क्वालिटी हुनु पर्यो।
अब 2000 तिर्नु त अब जहाँ पनि तिरेर हुन्छ भने होइन, जहाँ इन्ट्री गरे पनि प्रायः त्यसको अमाउन्ट कम होला तर सिस्टम त एउटै हो।
हो, के हो,
तर त्यो सँगसँगै उसले एक्स्ट्रा खर्चहरू भक्तपुरमा गर्ने आधार बनाउन सक्यो भने अनि बल्ल भक्तपुरमा चाहिँ टुरिज्मको यो व्यवसाय राम्रो भयो।
अब यो विषयमा हामीले धेरै अगाडिदेखि नै चर्चा गरिरहेको विषय भयो, नयाँ विषय पक्कै पनि होइन। र तपाईँले अघि पनि जोड्नुभयो, भक्तपुर जिल्लामा भक्तपुर नगर एकदमै प्रचुर सम्भावना भएको कुरा हो।
हजुर
यहाँ हरेक क्षेत्रमा हरेक ठाउँमा एउटा चोक चोकमै पनि त्यो सम्भावना बोकेको ठाउँ हो भनिराख्दाखेरि अहिले अब तपाईँले पनि केही सुझावहरू पनि दिनुभयो होला, योभन्दा अगाडिका वर्षमा पनि दिइरहेको हो, त्यो निरन्तरता पनि छ।
हजुर।
यद्यपि अब त्यसमा नयाँ कार्यक्रमहरू ल्याउला भन्ने आशा हामीसँग अझै पनि छ। र यति भनिराख्दाखेरि अब सम्भावनाको कुरा अलिकति यो चाहिँ अहिले ठ्याक्कै गर्न सकिन्छ है, यो सम्भावना चाहिँ यसरी जोड्न सकिन्छ, यसमा चाहिँ क्वालिटी गुणस्तरीय रूपमा पर्यटनलाई जोड्न सकिन्छ भन्ने त्यस्तो के छ, केही उदाहरण दिनुहोस् न।
यस्तो हामीले अब एउटा रिक्वेस्ट गरिरहेको पाटो चाहिँ के भन्दाखेरि जुन आइटेनेरीको पाटो होइन, अब हामी अब पेसागत रूपमा म टुर गाइडको रूपमा पनि काम गर्छु होइन। अब हामीले भोगेको एउटा नमिठो अनुभव चाहिँ के भनेदेखि भक्तपुरमा टुरिस्टलाई लिएर आउने हो भने बढीमा 2 देखि 3 घन्टा हुन्छ होइन। अनि हो पक्कै पनि भक्तपुर आज ट्रान्जिटको रूपमा युज भइरहेछ, तर ट्रान्जिट आफैमा नराम्रो होइन भन्छु म चाहिँ।
हो।
तर त्यो ट्रान्जिटमा चाहिँ आउने गेस्टले चाहिँ कसरी उपभोग गर्छ, त्यो ट्रान्जिटलाई चाहिँ कसरी इन्जोय गर्छ र कसरी हेर्छ र त्यहाँबाट चाहिँ उसले के लिएर जान्छ भन्ने बढी महत्त्व राख्छ होइन। अनि अब यो धेरै कुराहरू के छ भन्दाखेरि पर्यटक आउँछ तर एक दिन मात्र हुन्छ, त्यो नमिठो अनुभव हो। एक दिनभन्दा 2 दिन बसेको भए अझै राम्रो हुन्थ्यो। तर जे भइरहेछ त्यसलाई पहिलो कुरो त त्यसलाई क्यास गर्न जान्नु पर्यो होइन। त्यसलाई क्यास गरिसकेपछि अनि त्यसपछि के गर्ने भन्न सोच्न अझै सजिलो हुन्छ। अनि त्यसको लागि चाहिँ हामी के भनेदेखि म चाहिँ के भन्छु भने यहाँ जति पर्यटक व्यवसाय चलाएर बस्नु भएको छ उहाँहरूको यो प्रोफेसनलिजम भन्छौँ नि हामी होइन, त्यो चाहिँ अझै सुदृढ हुनुपर्छ होइन। आएर कसैले एउटा भनौँ फर इक्जाम्पल एउटा कलम हेऱ्यो भने त्यो कलमलाई उसले, हामी चाहिँ के भन्छौँ भने पर्यटन भनेको यस्तो व्यवसाय हो जहाँ कपाल नहुनेलाई काङ्ग्यो बेच्नुपर्छ क्या होइन।
हो,
अनि त्यसपछि व्यवसाय चाहिँ फुलिफाप भएको भन्छौँ हामी।
फैल
अब त्यो क्वालिटी चाहिँ हामीले आफैले इन्हान्स गर्नुपर्छ। जस्तै अब कथामा आउँछ नि, यो कथा के रियालिटी नै हो, कस्तुरी मृगको कथा क्या होइन।
हो।
कस्तुरीले चाहिँ आफ्नो कस्तुरीको सुगन्ध आफैलाई थाहा हुँदैन र ऊ भौतारिन्छ र त्यो सुगन्ध चाहिँ अब पत्ता लगाउनुपर्छ र त्यो सुगन्धलाई चाहिँ बेच्न जान्नुपर्छ भन्छौँ हामी चाहिँ।
अब यसमा अलिकति तपाईँले भन्नुहुन्छ, जस्तै एउटा पर्यटक, विशेष गरी विदेशी पर्यटक भक्तपुर आउँदाखेरि उसको एउटा सेड्युल नै जम्मा 2-3 घन्टाको सेड्युल हुन्छ, 2 घन्टा 3 घन्टा एउटा दरबार क्षेत्र घुम्ने, बढीमा पाँचतले मन्दिर या गातापालो हेर्ने, त्योभन्दा बाहेक खासै बाहिर जाने योजना राखेरै आएको हुँदैन।
हजुर,
र अब नभएपछि त्यो जाने कुरो पनि नहुने रहेछ। त्यो मलाई अब मन लाग्यो म एकछिन जान्छु भन्ने त हुँदैन रहेछ त्यो, किनकि सेड्युल सबै तालिकामै चल्ने भयो र गाइडले पनि त्यही अनुसार गाइडिङ गर्ने भयो। अब यसमा ठ्याक्कै अब यो समय बढाउने काम होइन, अब 3 घन्टा होइन 6 घन्टा 8 घन्टा बस्नुपर्छ है भन्ने एउटा त्यो कन्सेप्ट चाहिँ अब कहाँबाट सुरु गर्ने? त्यो पर्यटक आफैले म 6 घन्टा बस्छु भन्ने पनि त्यति सहज हुँदैन रहेछ। र अब त्यो गाइडले यहाँ 6 घन्टा बस्नुपर्छ है भन्न लगाउने हो कि या अब कतातिरसम्मको त्यसको कसरी त्यो इम्प्रुभ हुन्छ होला?
मैले अघि भने नि अब त्यो सुगन्ध देखाउन सक्नुपर्छ क्या होइन। अब मैले यहाँ गेस्ट लिएर आएँ, 2 घन्टाको लागि लिएर आएँ मैले, र मैले यहाँ चाहिँ यो यो छ, यो यति हेर्नुपर्छ, तर तिमीसँग 2 घन्टा मात्र छ, तर यो यो चाहिँ राम्रो छ है यहाँको। अब यहाँको उसले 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 त्यही भने नि मैले, उसले इन्जोय गर्नु पऱ्यो क्या। भन्नुहोस् न तपाईँ अब फर इक्जाम्पल तपाईँ कहीँ जानुभयो वा एउटा रेस्टुरेन्टमा जानुभयो, तपाईँ चिया खान जानुभयो, तर त्यहाँ तपाईँले मेन्यु हेर्दाखेरि चिया मात्र खाँदैन नि त, त्यो मेन्यु एट्र्याक्टिभ भयो भने तपाईँले त्यहाँ अरू पनि खानुहुन्छ होइन, थप्दै जानुहुन्छ।
अरू पनि खाउँ जस्तो लाग्नु पऱ्यो।
सो त्यो क्वालिटी चाहिँ हामीसँग हुनुपर्छ। र यहाँ भक्तपुरमै पनि मेबी हुनसक्छ त्यो ब्रोसर नै अलिकति बढी अट्र्याक्टिभ बनाउनुपर्छ होला होइन। त्यो अट्र्याक्टिभ ब्रोसर बन्यो भने अब डिटेल छ होइन, त्यो डिटेल पनि चाहिन्छ, चाहिँदैन भने होइन, तर अब अलिकति त्यो ब्रोसरसँगै प्लेसेस टु भिजिट भनेर अलिकति अट्र्याक्टिभ टाइपमा क्या होइन, त्यो हेर्दा नै जाउँ जाउँ लाग्ने खालको फोटो राख्ने हो कि होइन, र छुट्टै एक्टिभिटीहरू कहाँ हुन्छ त्यो भन्ने हो कि, अनि त्यो सबै भयो भने चाहिँ उसले त्यो आउने गेस्टले चाहिँ मेरो 2 घन्टा हो तर म यो ठाउँ चाहिँ क्यान्सल गर्छु यहाँ बस्छु भन्छ नि त उसले, भनेको पनि छ होइन।
किनोट टाइपको एउटा त्यो
सो त्यो पाटो चाहिँ हामीले एउटा चाहिँ जसले टुरिस्टलाई गाइड गरिरहेछ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट गर्नुपर्छ होला हामीले, होइन? अब 3 घन्टा आउँछ जान्छ भन्नुभन्दा पनि 3 घन्टा आउनेलाई चाहिँ 6 घन्टा कसरी राख्ने,
3 घन्टा नपुग जस्तो हुनु पर्यो होला है।
होइन? नपुग त फिल हुन्छ उनीहरूलाई। तपाईँले भन्नुभयो जस्तै अघि चाहिँ जस्तै अघि भन्नुभयो नि तपाईँले 3 घन्टा हुन्छ त्यो अब बस भन्न पनि नमिल्ने हो। अब कतिको त टाइट सेड्युल हुन्छ, त्यसलाई त अब जबरजस्ती गर्न पनि मिल्दैन।
हो।
तर कोही कोहीको त कस्तो हुन्छ भने आज यहाँ घुम्ने, भोलि अर्को ठाउँ घुम्ने, तर उसको भोलि इभिनिङ चाहिँ खाली हुन्छ क्या। अनि उसले के गर्छ भन्दाखेरि अब भोलिको इभिनिङमा बरु त्यो अर्को ठाउँ जाउँला, होइन, म आज यहीँ बस्छु भन्ने हुन्छ नि त।
अब यहीँ बस।
तर यहाँ बसाउनलाई चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि यहाँको कथाहरू राम्रोसँग भन्न सक्नु पऱ्यो र यहाँको लाइफस्टाइललाई चाहिँ राम्रोसँग प्रेजेन्ट गर्नु पऱ्यो। अनि त्यो प्रेजेन्ट गरेपछि त ओभियसली ऊ त एकदमै, होइन। अनि हामी जहिले पनि के भन्छौँ भने तिम्रो यहाँको भिजिटमा चाहिँ तिमीले हिस्ट्री होइन, तिमीले यहाँ पढ्दैनौ क्या, तिमीले यहाँ आफ्नो अनुभवसँगै लिएर जान्छौ र त्यो अनुभवले तिमी अर्को 20 दिन रमाउँछौ घर फर्केपछि। अनि त्यो अनुभवले रमाउन सक्यो भने बल्ल उसको भिजिट चाहिँ फ्रुटफुल हुन्छ।
अब यसमा योसँगै जोड्दै गर्दाखेरि अब तपाईँले भन्नुभएको र अहिले आम रूपमा धेरै पर्यटन क्षेत्रसँग सम्बद्ध व्यवसायीहरू या पर्यटन क्षेत्रसँग जोडिएका जो रोजगारदाताहरू भनौँ न, रोजगार पाइरहेका व्यक्तित्वहरू, टुरिस्ट गाइड जस्तै अन्य क्षेत्रमा रहनुभएकोहरूको आशा र त्यो एउटा चाहना अनुसार गर्न सक्ने क्षेत्रमा अब स्थानीय पालिकाहरूले या नेपाल सरकारले या अन्य प्रदेश सरकारले गरेको काम चाहिँ कतिको चित्त बुझ्दो छ या यो गरेन, अब गरिरहेछ तर एकदमै झिनो रूपमा मात्र गरिरहेको छ भन्नुहुन्छ, के छ यसको एनालाइसिस?
यस्तो अब भक्तपुरको नारा नै हेऱ्यो भने पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति, होइन, त्यो अलरेडी एक्जिस्ट छ, होइन।
हजुर छ।
अब यस्तो एउटा कुरो चाहिँ के भने असली सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, होइन। अब गर्नु नै पर्दैन भने होइन, त्यो असली सुनलाई कसी लाउनु पर्दैन, तर असली सुनलाई चाहिँ कन्भर्ट गरेर त्यसको ज्वेलरी बनाउन जान्नुपर्छ, होइन। त्यो ज्वेलरी बनाउने काम या त केन्द्रीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। अब स्थानीय सरकारले गरिरहेको काम हेर्नु पर्दाखेरि अहिलेसम्मको डेटाहरू हेऱ्यो भने पनि, होइन, अब राम्रो पक्ष चाहिँ के भनेदेखि आजसम्म आइपुग्दाखेरि अब नेपालभरि नै 753वटा नगरपालिकामा पहिलो नगरपालिका भक्तपुर नै हो जसले इन्ट्रान्स फीको परम्परा स्टार्ट गरेको, होइन, सुरु गरेको नि भक्तपुर नगरपालिकाले हो। अनि भक्तपुर नगरपालिकाले अब यो व्यवसाय राम्रो भएको छैन, पर्यटनको अवस्था के छ भनेर बुझिरहनु पर्दाखेरि भक्तपुर नगरपालिकाले 2050 सालमा 50 रुपियाँबाट स्टार्ट गरेको, होइन। आज इन्ट्रान्स फी 2000 छ। अब हो पक्कै पनि कतिले के भनेर हुन्छ भने इन्ट्रान्स फी नै महँगो भएको भएर यहाँभित्र चाहिँ हाम्रो व्यवसाय भएन भनिरहनु भएकाहरू पनि छन्। एक हिसाबले उहाँहरूलाई पनि गलत भन्दिनँ क्या म, होइन, किन भन्दाखेरि सबैको आफ्नो सोच हुन्छ, होइन। मैले यहाँ 9 लेखेर तपाईँलाई सोधेँ भने तपाईँले 6 भन्नुहुन्छ नि त त्यो, होइन, इङ्ग्लिस 9, होइन। अब त्यस्तै कुरो गरिरहनु पर्दाखेरि कतिले अब कोही पनि गलत हुँदैन भन्छु म चाहिँ, होइन। तपाईँको सोचाइ र मेरो, होइन, मेरो सोचाइ फरक हुनुपर्छ, होइन।
सापेक्षिक हुन्छ, निरपेक्ष भएन भनेको। हजुर।
म मेरो एरियाबाट त्यो गलत देखिरहेको हुनसक्छ, तपाईँले सही देखिरहेको हुनसक्छ, होइन। त्यही भएर सोचाइ हो, तर त्यो सोचाइ भइकन पनि त्यो सोच आउनुमा पनि कहीँ न कहीँ त ग्याप छ, होइन। त्यो ग्यापलाई चाहिँ कसरी फुलफिल गर्ने भन्ने कुरो चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको रोल त्यहाँ पनि आउँछ। अनि यति भनिरहँदाखेरि फेरि के भन्दाखेरि अब यो ग्याप फुलफिल गर्ने जिम्मा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको मात्र हो भनेर हामी चुप बस्नु पनि त्यो पनि हाम्रो कमजोरी हुन्छ। त्यही भएर हाम्रो तर्फबाट प्रयास चाहिँ जारी नै राख्नुपर्छ। अनि प्रयास जारी राखिरहँदाखेरि हामीलाई लागेको कुरा चाहिँ स्थानीय तहसम्म पुर्याइ नै रहनुपर्छ। अनि बल्ल उहाँहरूले पनि अब उहाँहरूको पनि त यो अठा फिलहरू हुन्छ नि त, होइन, सबैतिर हेर्नुपर्छ।
पर्यटन मात्र भएन।
अनि कहिलेकाहीँ त्यो फिल्डमा आँखा नपुगिरहेको हुनसक्छ, अनि त्यो आँखा पुर्याउने काम चाहिँ हाम्रो हुनसक्छ। अनि त्यो आँखा पुर्याइसके पछाडि चाहिने जुन ग्यापलाई फुलफिल गर्नलाई अनि मेबी इन्ट्रोडक्सन होला, त्यसको पछि फर्दर प्रोसेस होला, अनि त्यो प्रोसेसलाई भोलि लन्च हुन्छ र त्यो ग्याप चाहिँ फुलफिल गरिरहनुपर्छ। र त्यो ग्याप भने फेरि कस्तो भने एउटा ग्याप फुलफिल गरेपछि अर्को स्वतः रूपमा अर्को ग्याप आइसक्छ क्या। त्यो चाहिँ प्रकृतिको नियम नै हो होइन।
यात्रा नै हो।
अनि त्यही भएर त्यो सर्कुलर हुन्छ सबै कुरो, त्यो सर्कुलरलाई चाहिँ ब्रेक गर्नु हुँदैन।
ओके, अब यसमा यो एउटा ग्यापको कुरा र अपेक्षाको कुरा, आम रूपमा त्यो व्यवसायसँग जोडिएका व्यक्तित्वहरूको कुरा पनि जोड्नुभयो र यसमा अब यो आर्थिक वर्ष लगभग हामी 82-83 को अन्त्यतिर छौँ र यो आर्थिक वर्षका लागि गरिएका कार्यक्रमहरूको समाप्ति सँगसँगै नयाँ आर्थिक वर्षका अभ्यासको पनि सुरुवात हुन थालेको छ र छलफल पनि भइसकेको छ। तपाईँ आफैले पनि केही कुराहरू पनि राखिदिनु भयो र स्थानीय पालिकाले, भक्तपुर नगरपालिका या अन्य पालिकाहरूले यो अभ्यास चाहिँ गर्दाखेरि कमसेकम यो आर्थिक वर्षको लागि चाहिँ यो चाहिँ एउटा योजना चाहिँ बनाउनु पर्छ है भन्ने कुरामा अहिले ठ्याक्कै अब यो श्रोताहरू सुन्दै हुनुहुन्छ र उहाँहरूका लागि पनि भनिदिनुहोस् न, के अभ्यास चाहिँ अब गर्न सक्यौँ भने यो आर्थिक वर्षका लागि चाहिँ हामीले केही हदसम्म पर्यटनमा फड्को मार्न सकिएला?
हिजो पनि अलिकति यो छलफल भएको हो इन्टरेक्सनमा होइन। अनि हामीले के भन्यौँ भने पहिलो कुरो त यो अब क्याटेगोराइज भनिरहेको छौँ हामीले होइन। भक्तपुरमा पहिलो कुरो त ट्रान्जिट हब जस्तै भइरहेछ होइन। अर्को फेरि भक्तपुरमा नबसेको पनि त होइन, होइन, बसिरहेछ, अकुपेसी कम छ हो, ओभियस कुरा हो।
छैन।
किन भन्दाखेरि एयरपोर्ट काठमाडौँमा छ र एयरपोर्टबाट नजिक एकदमै लग्जरियस र एकदमै हाई क्लासको होइन, 5 स्टारभन्दा पनि माथिको होटल भन्ने होटलहरू पनि छन्। हामी चाहिँ एबभ the star भन्ने होटलहरू पनि छन् होइन। एबभ the star भएको होटल हुँदाखेरि क्वालिटी गेस्टहरू भने जहिले पनि एबभ the स्टारलाई नै रुचाउँछ। त्यो एबभ the star किन रुचाउँछ उहाँहरूले भन्दाखेरि उहाँहरूले बसेको होटल वा उहाँहरूले बसेको घरभन्दा एकदमै फरक इन्भाइरोमेन्ट पाउँछ त्यहाँ उहाँले, एकदमै ट्रेडिसनल इन्टेरियर होइन, सबै फरक पाइसके पछाडि उहाँले पहिलो चोइस त त्यही नै गर्नुहुन्छ। सो त्यो पाटो चाहिँ आफ्नो अब अकुपेसीको कुरो भइहाल्यो। अनि अब यहाँ आएर बस्ने कुरालाई चाहिँ हामीले के सजेस्ट गरिरहेको थियौँ भनेदेखि इन्ट्रान्स होइन। अब इन्ट्रान्समा नै कति चाहिँ कुन कुन देशको कहाँबाट कसरी के भन्ने कुरो त त्यो टिकट काट्दाखेरि नै हामीले एन्ट्री गर्न सक्छौँ नि।
देखि।
त्यो चाहिँ नेटवर्कको थ्रुबाट नगरपालिकामै पनि अपडेट हुनु पऱ्यो, अनि सँगसँगै टुरिस्ट पुलिसलाई पनि अपडेट हुनुपर्छ। अनि अर्को पाटो चाहिँ होटल, भक्तपुरका जति होटल छन् उहाँहरूलाई पनि अपडेट भयो भने अब उहाँहरूले के गर्नु पऱ्यो भने अपडेट हुने बित्तिकै ए भक्तपुरमा यहाँ यहाँ यो टाइपको गेस्ट आइरहेछ, एफआइटी हो भने भक्तपुर बस्ने हो भने मैले चाहिँ त्यहाँ गएर रिक्वेस्ट गर्न सक्छ। सो त्यो रिक्वेस्ट अपडेट हुने बित्तिकै ल यो टाइपको गेस्ट चाहिँ हामीलाई हाम्रोमा बस्न सक्छ होला। अर त्यो अपडेट गर्ने बित्तिकै काउन्टरबाट चाहिँ के भनिदिन सक्नुहुन्छ भने बस्ने हो होटल चाहिँ खोज्नुपर्छ भन्यो भने उसले यस मात्र भन्नु पऱ्यो क्या। अनि त्यो अपडेट गर्दाखेरि होटलमा यस टिक लगाइदियो भने होइन होटललाई सजिलो भयो, ए ल अब यो चाहिँ बस्ने रहेछ, अब हामी चाहिँ त्यहाँ जानुपर्छ, एउटा त्यो।
होटलहरूलाई सजिलो भयो। एकदम एकदम।
अनि जब आयो अब यहाँ त कस्तो कस्तो ट्रेन पनि छ भन्दाखेरि बेलुकी आउने बिहान जाने होइन, त्यो ट्रेन पनि त छ नि। वा बेलुकी आउने बिहान सहरभित्रै हुन्छ, घुम्यो बेलुकी हिँड्यो। अब त्यो गेस्टहरू त यो एन्ट्रीमा हुँदैन हो। कति यो होटलहरूमा चाहिँ एउटा के छ भने अनेस्टी छ, उहाँहरू आएर मेरो होटलमा गेस्ट बसिरहेको छ टिकट भनेर लिन आउनुहुन्छ, तर त्यो सबैले गर्छ भन्ने ग्यारेन्टी त छैन।
हुँदैन, हजुर।
फेरि अर्को के ग्यारेन्टी पनि छैन भन्दाखेरि तिमीले टिकट लियो भनेर सबैले सोध्छ भन्ने ग्यारेन्टी हुँदैन क्या होइन।
त्यो त्यति सहज पनि नहोला फेरि कसैलाई।
त्यही त। अनि त्यो गेस्ट बस्यो उसलाई त होटललाई त गेस्ट बस्नेसँग मात्र कन्सर्न हो, टिकट लियो लिएन भने त्यति
हो, एकदम सरकारको विषय रहेन, तर त्यति चासो त्यति धेरै नजिक भएर फेरि त्यसलाई खोतलिराख्ने कुरा त भएन।
सरोकारको विषय हो। तर जो
ओके, परेन।
प्रायोरिटीमा परेन। त्यही भएर उहाँले चाहिँ सजिलो के हुन्छ भन्दाखेरि अब त्यो गेस्ट आयो भनेदेखि उहाँले पनि एन्ट्री गरिदियो क्या, अब नगरपालिकालाई पनि सजिलो भयो नि होइन, नेटवर्कमा जाने भयो।
हो, त्यो पनि नेटवर्कमा जाने भयो। ओके, एकदम।
अब आइदर त्यो टिकटै उहाँहरूलाई प्रोभाइड गरेर राख्ने हो कि त्यो आएकोलाई टिकट दिनु र त्यो टिकटको रिसिप्ट बापत पछि क्यास तिर्दिनु, त्यो अर्धगति त हुन्छ होइन, पछि तिर्न त्यो पनि सजिलो उपाय हुनसक्छ।
हो हो।
र सँगसँगै यो सबै क्याटेगोराइजेसनको कुरो गरिरहँदाखेरि के भने होटलको पनि अब ग्रेडहरूको कुरो अस्ति गऱ्यौँ हामीले, हिजो गऱ्यौँ हामीले होइन। एबिसी गर्न पायो भने यो प्रोग्रेसिभ ट्याक्सेसनको कुरो पनि लागु हुन्छ त्यहाँ होइन। अनि त्यो प्रोग्रेसिभ ट्याक्सेसनको कुरो गर्दाखेरि कस्तो भने ए ग्रेडले अलिक बढी ट्याक्स तिर्छ, बीले अलिक कम ट्याक्स तिर्छ, सीले झनै कम ट्याक्स तिर्छ। अनि यो क्याटेगोराइज गर्ने बित्तिकै अर्को कुरा के हुन्छ भन्दाखेरि ट्याक्स तिरेको आधारमा भोलि कथम कदाचित केही भइहाल्यो भने त्यो सेक्युरिटी पनि एस्योर गरिदिउँ होइन। होटलमा पनि राम्रो इन्भेस्टमेन्ट हुन्छ, त्यो इन्भेस्टमेन्टको पनि त अब सेक्युरिटी चाहियो नि त, त्यो सेक्युरिटी पनि अपडेट गर्न पाइयो। अब प्रोग्रेसिभ ट्याक्सेसन त भइहाल्छ होइन। अनि त्यो सँगसँगै भोलि भक्तपुर आउने गेस्टले चाहिँ कुन खालको होटल मन पराउँदो रहेछ भन्ने डाटा सजिलै निकाल्न सक्छ। अनि त्यो गर्ने बित्तिकै सी ग्रेडकोले लाई के भन्न सक्छौँ भने हामी तिम्रो अपग्रेड गर है होइन, नभए तिम्रोमा बस्दैन रहेछ नि त होइन, डाटाले देखाउँछ, क्लियर देखाउँछ।
बस्दैन, डाटाले देखाउँछ।
अब ए ग्रेडमा थोरै बस्छ, बी ग्रेडमा धेरै बस्छ र सी ग्रेडमा अझै कम बस्छ वा बढी बस्छ भनेदेखि के बुझ्नु पऱ्यो भने ए ग्रेडको लागि केही प्रब्लम भएन, किन भन्दा त्यहाँ कमै बस्ने हो, किन त्यो प्राइसले पनि कम हुने भयो। अब बी ग्रेडकोलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो सी ग्रेडको लागि कसरी अट्र्याक्ट गर्ने, यो अनहेल्दी कम्पिटिसन नगर्ने के। यहाँ चाहिँ कस्तो भने एकदमै अनहेल्दी कम्पिटिसन पनि देखिरहेको छु र सुनि पनि रहेको छु होइन। यहाँ बुझ्न गाह्रो कुरो के छ भने प्रोफेसनमा आइसकेपछि हामी चाहिँ जहिले पनि क्वालिटीमा फोकस हुनुपर्छ। अनि क्वालिटीमा फोकस हुँदाखेरि प्राइसमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्छु म चाहिँ। प्राइसमा कम्प्रोमाइज गर्ने बित्तिकै गेस्टले के बुझ्छ भन्दाखेरि ए यसको त अलिकति प्रब्लम रहेछ, त्यहीबाट डिस्काउन्टमा आयो नि त होइन। अब हामीले के सोच्छौँ भने डिस्काउन्ट दिने बित्तिकै आउँछ, तर गेस्टले के सोध्छ भने यो डिस्काउन्ट आएको छ भने यसकोमा केही न केही फल्ट छ होइन।
भन्ने
तर हामी स्ट्रिक्टली के भन्न सक्छौँ भने हाम्रो रेट यही हो, यसमा तिमीलाई बरु म सर्भिस इन्हान्स, अब सर्भिसमा केही थप दिन सक्छु, प्राइसमा चाहिँ कम्प्रोमाइज हुँदैन भनिदिने हो भने भोलि गेस्टले पनि एकदमै पोजिटिभमा जान्छ र त्यो मेसेज पनि पोजिटिभ फ्लो हुन्छ। अनि त्यो पोजिटिभ मेसेज फ्लो हुने बित्तिकै भोलिको फ्लोलाई त्यसले डिरेक्ट अर इन्डिरेक्ट रूपमा चाहिँ असर गरेकै हुन्छ।
क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी जोड्यौँ।
हजुर,
अब यो एउटा होटल व्यवसायसँग अब भनेपछि अहिले भक्तपुरमा होटलहरूको एउटा सङ्ख्या र उनीहरूको दिने एउटा फेसिलिटीको विषयमा चाहिँ त्यति धेरै समस्या छैन। हामीसँग आउने टुरिस्टहरूले होटल उपयोग गर्ने ठाउँ या उपयोग गर्न सक्ने सम्भावना छ।
होइन, उपयोग गर्ने सम्भावना त प्रचुर छ नि, तर मैले भनिहालेँ नि अब यो एउटा कुरो त हाम्रो आइटिनेरी र प्याकेजको कुरोहरू नै छ होइन।
प्याकेजको
तर अब यहाँ के भनेदेखि यहाँ भक्तपुरमा म किन बस्ने त भन्ने चाहिँ क्ल्यारिटी चाहियो क्या, म किन बस्ने।
हो।
अनि किन बस्ने भन्दाखेरि भक्तपुरमा तिमी सुत्नलाई बस्ने भन्ने हो कि होइन, भक्तपुरमा तिमी यहाँ बस्यौ भने तिमी बिहान 4 बजे उठेर घुम्न सक्छौ भन्ने हो कि होइन। अनि
के के हुन सक्छ ठ्याक्कै भन्नुहोस् न। के अब सुत्नको लागि आधारहरू हामीसँग के के बनाउन सकिन्छ होला त्यसमा?
होइन, सुत्नको लागि आधार त म जहिले पनि के भन्छु भन्दाखेरि म विदेश घुम्न गएँ वा म काठमाडौँभन्दा बाहिर घुम्न गएँ भने मलाई होटलमा के चाहिन्छ भन्दाखेरि एउटा एकदमै clean, neat and clean room चाहिन्छ। म कोठामा छिर्ने बित्तिकै बेडमा ढलेँ भने निन्द्रा लागिहाल्ने बेड चाहिन्छ होइन। अनि भोलिपल्ट बिहान उठेर म फ्रेस हुनलाई निट एन्ड क्लिन बाथरुम र वासरुम चाहिन्छ मलाई होइन। त्यो त्यति भयो भने मेरो लागि त्यो रुम एकदमै बेस्ट। अब त्यसमा एडिसनल अब त्यो एकदमै म बसेको भन्दा अलिक फरक हुन्छ भने त्यो मेरो लागि एउटा एक्सपिरियन्स हुन्छ होइन। त्यति हो मेरो लागि पहिलो प्रायोरिटी। अनि दोस्रो चाहिँ के भने भोलि बिहान उठ्ने बित्तिकै मैले कहाँ जाने के हेर्न पाउँछ भन्ने क्लियर हुनु पर्यो।
कहाँ जाने, के गर्ने,
त्यसैले हामीले के भनिरहेछौँ भन्दाखेरि प्याकेज चाहिँ होटलको फ्रन्ट डेस्कमै हुनु पर्यो क्या। आज तिमीले यहाँ बुकिङ लियो भने भोलि बिहान यो यो एक्टिभिटी, दिउँसो यो यो एक्टिभिटी, साँझ यो यो एक्टिभिटी, र साँझ तिमी यहाँबाट चेकआउट हुने हो भने गाडीको फेसिलिटी वा के फेसिलिटी सबै अभाइलेबल गरिदिन सक्यौँ भने गेस्टले त अब मैले जहिले पनि के भन्दाखेरि म बाहिर जाँदाखेरि मलाई के लाग्छ भने एज अ व्यवसायी मलाई के निड हुन्छ पहिला बाहिर जाँदाखेरि त्यो सोचेर मात्र गऱ्यो भने पनि धेरै सजिलो हुन्छ हामीलाई, र गेस्टले पनि खोज्ने त्यो नै हो जस्तो लाग्छ मलाई।
धेरै छ। अब भक्तपुरकैमा थोरै म केन्द्रित हुन चाहेँ, हामीसँग धेरै समय छैन। जस्तै भक्तपुरमा आउने पर्यटकहरू तपाईँले अघि सुरुमै कुरा गरे जस्तो दरबार क्षेत्र पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता दरबार क्षेत्र, त्यस पछाडि केही समय वरिपरि घुम्न रुचाउने भए, घुम्न आउने भए र हामीले दाबी गरे अनुसार भक्तपुर नगरका प्रत्येक टोलहरू फरक छन्, र गल्लीहरू अझ फरक छन् अरूभन्दा, अरू देशहरूभन्दा, अरू क्षेत्रभन्दा फरक छन् भन्ने दावी गरिराख्दाखेरि ती क्षेत्रमा हामीले पर्यटकहरूलाई विकेन्द्रित गर्न सकेनौँ भन्ने गुनासो धेरैको छ। ठ्याक्कै टु the point भनिदिनुहोस् न, के गर्न सकिन्छ यसमा?
यसमा त्यो पहिलो एकदमै टु the point कुरो गर्ने हो भने ल्याउने गाइडले चाहिँ त्यो रुट पहिला डिजाइन गरिहाल्नुपर्छ क्या। जस्तै मसँग 2 घन्टा मात्र टाइम छ भने मैले एन्ट्री कहाँबाट गर्ने र एक्जिट कहाँबाट गर्ने, हाम्रो 14वटा नाकाबाट जहाँबाट ल्याए पनि हुन्छ होइन।
हुन्छ,
अनि अब उसलाई अब पहिलो दिन छ भने त अलिकति गाह्रो हुन्छ, किनभने उसको साइकोलोजी बुझ्नु गाह्रो हुन्छ गेस्टको। तर दोस्रो दिन भयो भने साइकोलोजी बुझिहाल्छ र उसलाई के देखाउने भन्नेमा आफूले अलिकति ध्यान दिन सक्यो भने त्यो विकेन्द्रीकरण चाहिँ मलाई लाग्दैन त्यो समस्या हो होइन।
हो,
त्यसमा चाहिँ हामीले अब भनौँ न, अब काठमाडौँ दरबार स्क्वायर घुमिसक्यो, पाटन दरबार स्क्वायर घुमिसक्यो भने त टेम्पल त उही हो नि।
उयो एकदम संरचना उस्तै देखिन्छ।
तर अब टेम्पलमा देखाउनु पर्ने एकदमै इम्पोर्टेन्ट टेम्पल भनेको पाँचतले मन्दिर होइन, किनभने एकदम आर्किटेक्चरको कुराहरू गर्न सकिन्छ त्यहाँ।
हो,
तर त्यसपछि आएर अब दरबार स्क्वायर ल्याउने हो कि अब उसलाई पटरी स्क्वायरबाटै एन्ट्री गराए पनि भयो, पटरी स्क्वायर अब त्यो रुट डिजाइन गरेर अनि उसलाई चाहिँ दत्तात्रेयबाट एक्जिट गराइदिने वा एक्जिट पोइन्ट न हो।
कमसेकम अरू ठाउँहरू पनि सँगसँगै देखियोस्।
अनि उसले के देख्छ भने एक्सप्लोर गर्दा गर्दै उसले के थाहा पाउँछ भन्दा यहाँ त अझै हेर्ने चिज रहेछ भने उसले या त त्यो बेला टाइम एक्सटेन्ड गर्छ या ऊ भोलि आउने भन्छ क्या फेरि। अब त्यो डिपेन्ड्स, त्यो इन्फर्मेसन कसरी गएको छ भन्ने कुरामा डिपेन्ड गर्छ।
ओके,
अब आइटेनेट पक्कै पनि तपाईँ बाहिर जानुभयो भने म बाहिर गएँ भने पनि मेरो लागि 5 दिनको त्यो टुर सेड्युल छ भनेदेखि म 5 दिनमा सकेसम्म धेरै हेर्न खोज्छु नि त होइन।
हो, एकदम एकदम सही सही।
सो
अब अन्त्यमा एउटा मात्र प्रश्न सोध्न चाहेँ तपाईँहरू, अहिले सम्मको अवस्था र भक्तपुरमा अहिले पर्यटनको जुन अवस्था छ त्यो अवस्थामा नयाँ पुस्तालाई पर्यटनमा आउन सक्ने सम्भावना छ?
यस्तो अब नयाँ पुस्तालाई पर्यटनमा आउन सक्ने सम्भावना मात्र होइन, होइन, सबैलाई सम्भावना छ, नयाँ पुस्तालाई मात्र होइन, यहाँ त सबैलाई सम्भावना छ। किन सम्भावना छ भन्दाखेरि हामीले त के भनिरहेछौँ भन्दाखेरि यो फुड विथ फ्यामिलीमा एउटा हजुरआमाले खाना पकाएर चाहिँ पस्किदिनु पर्यो होइन, अनि त्यो पस्केरको कुरालाई एक्सप्लेन चाहिँ त्यहाँको नयाँ पुस्ताले गरिदिनु पऱ्यो क्या होइन। त्यही भएर नयाँ पुस्तादेखि एकदम पुरानो पुस्तासम्म हामी जोड्छौँ यहाँ पर्यटनलाई चाहिँ। अब त्यसको लागि चाहिँ के भने पहिलो कुरो चाहिँ त्यो खाना पकाउन जान्ने हजुरआमा हुनु पऱ्यो वा आमै हुनु पऱ्यो, अनि अलिकति इङ्ग्लिसमा फ्लुएन्सी भएको नाति वा छोराछोरी हुनु पऱ्यो। अनि यति हुने बित्तिकै त्यो बिचको लिङ्कले नै युवा पुस्ता त सजिलैसँग जोडियो नि, एउटा पाटो त्यो भयो। अर्को पाटो अब अहिलेको युग डिजिटल युग होइन, अहिले कन्टेन्ट क्रिएटर भनेर एकदमै राम्रो आइरहेछ होइन। अब त्यो पनि एउटा पाटो हुनसक्छ अहिलेलाई होइन। अनि डिजिटल्ली पनि एकदमै प्रमोसनल एक्टिभिटीको लागि उहाँहरू इन्भल्भ भयो भने अब भ्युजबाटै पनि राम्रो पार्ट छ अहिले होइन। अनि सँगसँगै अब गाइडिङको पाटोमा पनि हामीले अब नगरपालिकासँग मिलेर 85 जनालाई ट्रेन गरेकै हो। अब त्यसमा पनि हेर्नुभयो भने युवादेखि लिएर अब भनौँ न मिलेनियम वा अब जेन एक्सदेखि लिएर होइन अहिले जेनजीसम्म पनि छन्।
भनेपछि पुस्तान्तरण चाहिँ त्यो देखिन्छ, पुस्ता।
पुस्तान्तरण एकदमै क्लियर देखिरहेछ। र अहिलेको ट्रेन्ड हेऱ्यो भने टुर गाइडमा पनि इन्ट्रेस्ट देखिरहेछ युथको, अनि सँगसँगै यो टुरिज्म एन्ड हस्पिटालिटीमा पनि यहाँको युथहरू अहिले राम्रो इन्भल्भमेन्ट छ। त्यही भएर युवा पुस्ता त अवश्य पनि जोडिन्छ, तर युवा पुस्तालाई मात्र होइन, हामी त युवा पुस्ता भन्दा नि पुरानो पुस्तै हजुरआमादेखि हजुरबादेखि लिएर होइन नाति नातिनीसम्म चाहिँ टुरिज्मलाई चाहिँ जोड्नुपर्छ।
त्यो सम्भावना छ, हामी सक्छौँ र त्यसका लागि अलिकति थोरै मेहनत चाहिँ गर्नुपर्छ भन्ने कुरामा यो कन्क्लुजनमा आयौँ। हुन्छ, आजको यो विशेष बसाइमा हामीले भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः सोमबारको यो विशेष श्रृङ्खलामा आज हामीले भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेशराज शर्मासँग कुराकानी गऱ्यौँ। विशेष गरी भक्तपुरमा पर्यटन उद्योगको व्यवसायको अवस्था, त्यस पछाडि भक्तपुरमा अहिले जुन किसिमका टुरिज्म, जुन किसिमको पर्यटनको समस्याहरू छन् र त्यसलाई अझ सहजीकरण गर्नका लागि के कस्ता अभ्यासहरू गर्न सकिन्छ, स्थानीय निकायको भूमिका र आम रूपमा व्यवसायहरूले कसरी अझ थप निखारता ल्याउन सकिन्छ भन्ने कुरामा आज हामीले छलफल जोड्यौँ। अझ केही प्रश्नहरू अझै पनि बाँकी भए, समयले हामीलाई अर्को पटकमा हामी भेट्ने बाचाका साथ आजको यो बसाइका लागि र तपाईँको एकदम व्यस्त समयका बावजुद पनि हामीलाई एकदम महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, केही शब्द राख्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला अन्तर्गतको पर्यटन संवाद गऱ्यौँ र भक्तपुर नगरपालिका सँगसँगै भक्तपुर जिल्लालाई पर्यटकीय क्षेत्रमा कसरी अब्बल बनाउन सकिन्छ र अहिलेको अवस्था के छ र आगामी योजना कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार। प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।